तपाईँलाई हामीले मिडियामा बोल्नुहोस् भने होइन है, फेरि तपाईँलाई भनेको होइन, तपाईँले आफैले बोल्छु भने भएर चाहिँ मैले तपाईँलाई यहाँ मिडियामा राखेर तपाईँलाई बोल्न लगाइरहेको छु।
होइन होइन
तर तपाईँले सत्य बोल्नु भएको छ कि झुट बोल्नु भएको छ कि त्यो चाहिँ हामीलाई थाहा छैन। अर्को कुरा तपाईँको जस्तै मिडियामा फेस गर्न पाउँछु भनेर तपाईँले त्यसो भन्नुभएको त होइन नि, जे छ तपाईँले सत्य बोल्नु भएको।
होइन होइन, त्यो मैले किनभने म गर्ने भएदेखि 32 वर्ष अगाडिको रोग हो यो। यो समस्या मेरो मलाई मात्रै होइन नि, म जस्ता त धेरै छन् नि, मेरो घरपारीमा धेरै छन्।
अहिले तपाईँलाई निको भएको छ कि छैन, अब कतिको महसुस भइरहेको छ
मलाई अहिले ठिक भएर नै यो कुरो गरेको हो।
भनेपछि हरेक कुराहरू अहिले ठिक भएको छ यो 4 दिनमा स्योर हो।
4 दिन 4 स्योर हो यो। म कुनै मिडिया कुनै ऊ हालेर बोल्ने खालको नि होइन, बोल्दा नि नबोल्ने मान्छे म आजसम्म। यो मेरो फर्स्टचोटि मेरो 50 वर्षको उमेरमा।
दर्शकबिन, यो सुन्दा अचम्म म आफैलाई लागिरहेको छ, तपाईँको आँखाभरि आँसु देखेँ मैले।
सेवा गरेको अनुसारले सबैले राम्रो भन्नुभएको छ। यसैमा खुसी लाग्छ। कहिलेकाहीँ खुसीका आँसुहरू निस्किन्छन्, ती भनेको चाहिँ एउटा सफलता हुन्।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, अहिले फेरि म दुर्गाकाली माताको आसनमा आइपुगेको छु। हो दर्शकबिन, एकजना भक्तजनले चाहिँ म मिडियामा बोल्छु भनिसकेपछि उहाँले के विषयमा बोल्दै हुनुहुन्छ भन्ने कुराहरू मलाई पनि थाहा नभएको कारणले गर्दाखेरि मैले चाहिँ उहाँसँग अन्तर्वार्ता ल्याउँ, के कसरी उहाँले बोल्नुहुन्छ, के विषयमा बोल्नुहुन्छ भन्ने हिसाबले चाहिँ म अहिले दुर्गाकाली माताको आसनमा आएको छु। उहाँसँग कुराकानी गर्दैछु। उहाँको समस्या के थियो, समस्या भएपछि यहाँ आएपछि समस्याको समाधान भयो कि भएन, यहाँ आउनुभएको कति भयो र यहाँ आइसकेपछि के के उपलब्धि भयो, यो विषयमा मैले कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार,
तपाईँको घर चाहिँ कहाँ अरे?
मेरो घर दोलाखा बैतेश्वर 6 नामदो।
तपाईँ दुर्गाकाली माताकोमा हुनुहुन्छ अहिले। तपाईँलाई के समस्या थियो र यहाँ आउनुभएको?
मेरो समस्या भनेको एक त काम्नी, कम्पा मात्रै दिने, बाँडी काहीँ नखुल्ने। अब सबै बाबाहरूका धाममा झाँक्री आमा बुवाका सबै पुगेँ, कोही अब दक्षिणकाली आमा, कोही मनोकामना आमा, कोही अब शिवजी बाबा किर्तिपुरदेखि लिएर तपाईँको बौद्धदेखि लिएर होइन, अब चाबेलदेखि लिएर भक्तपुर पनि सबै घुमियो, ठिक नहुने। 3-4 दिन 5 दिनसम्म उहाँले गर्नुहुन्छ, त्यसपछि उहाँले भन्नुहुन्छ आफ्नै गोत्रको खोज।
कसले चाहिँ भन्थ्यो, कसले चाहिँ? जस्तै तपाईँ धेरैजनाको जम्मा जानुभयो, तर भन्न चाहिँ कसले?
काली आमा कहाँ जाँदा पनि, दक्षिणकाली आमा कहाँ जाँदा पनि, मनोकामना आमा कहाँ जाँदा पनि, बौद्ध गुरुबा कहाँ जाँदा पनि, शिवजी बाबा पाटनमा जाँदा पनि। अनि अर्को मेरो समस्या, मेन समस्या भन्दा चाहिँ म त एउटा गाडी चलाउने, हिँड्दा हिँड्दै तपाईँको झ्याप्प निधार छोप्ने तर छोडिदिने, अनि कम्पा दिए जस्तो हुने, हातगोडा लुलो हुने, अनि बढी चाहिँ ढाड पोल्ने, दुख्ने। त्यो भइसकेपछि भक्तपुर चुनदेवीमा एकजना गुरुबा कहाँ चाहिँ म उहाँ पुगेँ। उहाँ पनि मुटु रोगीको हुनुहुँदो रहेछ। 4-5 दिन उहाँले गर्नुभयो। त्यस पछाडि उहाँले भन्नुभयो मेरो नि गुरु आउनुहुन्छ, केही महिना पर्ख्नुहोस्। त्यहाँबाट पर्खेर सम्पर्कमै रहियो। सम्पर्कमा रहँदा फोनसोन गर्दा गर्दै उहाँको एकजना चेली पनि मै जस्तो भएको हुनुहुँदो रहेछ। उहाँ कहाँबाट यहाँ स्वयम्भू आमा कहाँ आएर चाहिँ यहाँ जे दुर्गा काली आमा कहाँ आएपछि आमा कहाँ ठिक भएपछि उहाँ गएर बालाई भन्नुहुन्छ, खरेल बा हो उहाँको नाम चाहिँ, उहाँ झापाको हुनुहुन्छ तर उहाँ बस्नुहुन्छ चुनदेवीमा, पाथीभरा माता आमा खेलाउनुहुन्छ उहाँ, हनुमान पनि खेलाउनुहुन्छ उहाँ। अनि उहाँले भन्नुभयो म मुटुको समस्या छ, अब मैले पनि यो गर्न सकिनँ, मेरो एकजना चेली अब उहाँको चेली हुनुभयो, स्वयम्भू आमा हो अरे, म नम्बर दिन्छु बाबु, अब तपाईँ धेरै ठाउँमा तर्पेको मान्छे हो, अब त्यो आमा कहाँ फोन उठ्दैन तैपनि फोन गर, कहाँनिर हो, स्वयम्भू आमा हो अरे भन्नुभयो उहाँले। र उहाँले त्यो भनिसकेपछि हुन्छ गुरुबा मलाई फोन नम्बर दिनुहोस् भनेपछि उहाँले फोन नम्बर दिनुभयो। अब फोन यहाँ अलिक व्यस्तताको कारणले नलाग्ने, बल्ल बल्ल लाग्यो। लागेपछि आमा स्वयम्भू आमा हो अरे, स्वयम्भू आमा कहाँनिर हो भनेपछि म पनि उहीँ चुनदेवीदेखि नै आउने हो। अनि उहाँ आउँदाखेरि उहाँले नि गुरुले के कस्तो हुन्छ सम्पर्कमा रहनु मसँग नि भनेपछि उहाँलाई पनि जानकारी गराउँदैछु, गुरु हुँदैछ यहाँ भने। अनि यहाँ अहिले आएको चाहिँ म हप्ताले 4 हप्ता भयो, तर 4 दिन मात्रै भएछ, म बिदाको दिन मात्रै आउँछु, बिदा बाहेक म आउन पाउँदिनँ। र यहाँ मालाई पनि मैले त्यही नै भनेको छु आमालाई।
तपाईँ लगातार 4 दिन यहाँ आउनुभयो होइन?
होइन, हप्ताको एक दिन
हप्ताको एक दिन आउनुभयो, टोटल 4 दिन आउनुभयो।
4 दिन आएको छु।
यो 4 दिनमा चाहिँ तपाईँले जस्तै तपाईँलाई जुन जुन चिजहरू भइरहेको थियो नि, अहिले तपाईँलाई निको भएको छ कि छैन? अब कतिको महसुस भइरहेको छ, जस्तै मलाई ठिक भएको छ अथवा ठिक भएको छैन, ती कुराहरूले चाहिँ तपाईँलाई कतिको टेन्सन मुक्त गरेको छ?
मलाई अहिले ठिक भएर नै यो कुरो गरेको हो, किन मलाई कालो झम्म रिङ्गाटो लाग्ने, बस्दा जुरुक्क उठ्दा रिङ्गाटो लाग्ने त्यो हट्यो। देब्रो गोरो लुलो हुन्थ्यो त्यो, अब बसेर तपाईँको कति चाहिँ अब उपचार लगाइयो, नसाको रोग पनि छैन।
त्यो पनि ठिक भयो,
अब कति ठाउँमा हस्पिटल गइयो, औषधि खाइयो, नसाको रोग पनि छैन, तपाईँको कुनै रोग छैन भन्ने। अनि तपाईँको अब यो दाहिने कोखो बढी बेला बेलामा हान्थ्यो, दुख्ने पोल्ने मुर्छै हुने गरी, त्यो पनि हटेर गइरहेछ।
त्यो पनि ठिक भयो। ओके, अनि
अनि झ्याम्म हुने त्यो छोट्यो, रिङ्गाटो लाग्ने छोट्यो, ढाड दुख्ने पोल्ने, यो हातगोडा पोल्ने, यो उम्लाहरू पोल्थ्यो, त्यो पनि अहिले हटेर गएको छ। अब काम छुट्ने चाहिँ अब आमा कहाँ धाउँदैछु, त्यो अरू कुनै काम भएकै छैन
भनेपछि हरेक कुराहरू अहिले ठिक भएको छ यो 4 दिनमा, स्योर हो?
अहिले। अरू कुनै 4 दिन 4 स्योर हो यो, त्यही भएर म धाउँदैछु।
तपाईँले जस्तै माताको अगाडि बसेर मलाई ठिक भएको भन्नुभएको त होइन?
होइन होइन होइन, किनभने म भने त मैले म 32 वर्ष भयो यो रोग बोकेर हिँडेको। म कति हस्पिटल धाएँ, म कति तपाईँको कति गएँ, मणिपाल हस्पिटल पोखरामा गइनँ कि, तपाईँको नारायणघाटको चाहिँ चौधरीका चाहिँ बाबा कहाँ गइनँ कि, तपाईँ बुटोलमा गइनँ कि, बाबाहरूले उहाँहरूले भन्नुहुन्छ कि गर्नुहुन्छ तर केही क्षणमा ठिक हुन्छ, तर उहाँले गरिसकेपछि कति आमाहरूका गएर बुटी माग्ने तर पनि भएन, गरुन्जेल हुन्छ 3-4 दिन पछाडि फेरि हप्ता दिन कटेपछि फेरि उस्तै हुन्थ्यो।
ओके, जस्तै तपाईँलाई हामीले मिडियामा बोल्नुहोस् भने होइन है, फेरि तपाईँलाई भनेको होइन, तपाईँले आफैले बोल्छु भने भएर चाहिँ मैले तपाईँलाई यहाँ मिडियामा राखेर तपाईँलाई बोल्न लगाइरहेको छु।
होइन होइन
तर तपाईँले सत्य बोल्नु भएको छ कि झुट बोल्नु भएको छ कि त्यो चाहिँ हामीलाई थाहा छैन। अर्को कुरा तपाईँको जस्तै मिडियामा फेस गर्न पाउँछु भनेर तपाईँले त्यसो भन्नुभएको त होइन नि, जे छ तपाईँले सत्य बोल्नु भएको।
होइन होइन, त्यो मैले किनभने म गर्ने भएदेखि 32 वर्ष अगाडिको रोग हो यो। यो समस्या मेरो मलाई मात्रै होइन नि, म जस्ता त धेरै छन् नि, मेरो घरपारीमा धेरै छन् नि त। मेरो घरमा परिवारमा अझै मेरो बुबा मम्मी होइसिन्छ, मेरो बुबा मम्मीलाई यही नै पारा छ।
ओके, तपाईँलाई ठिक भएको कारणले गर्दाखेरि चाहिँ मैले बोलिदियो भने होइन अरू बिरामीहरूलाई पनि यहाँ आएर चाहिँ समस्याको समाधान हुन्छ भन्ने हिसाबले तपाईँले बोल्नुभयो हो।
त्यही होस्, म जस्तै तर्पेर बसेको कति होलान्, कति ठाउँमा चाहिँ बिसक्नु भएको होला, कतिले चाहिँ अब गरेको अब उहाँहरूले नै जान्नु होला, मैले त होइन। अब मलाई भनिहालेँ, अब यो काम छुट्ने एउटा छ, यो केले हो, या देवी देवता हो, या लगन हो, या आफ्ना कुलकुलेनीले हो, होइन
अरू सबै ठिक भइसकेको छ, एउटा काम छोप्ने मात्रै बाँकी छ, अरू सबै काम्ने मात्रै बाँकी छ, अरू सबै ठिक भइसकेको छ।
काम
अब यो पनि ठिक हुन्छ भन्ने तपाईँ पूर्ण विश्वास हुनुहुन्छ।
त्यसको विश्वासले त्यो पनि उहाँ खरेल गुरुको आशीर्वादले गर्दाखेरि म यहाँ आमा कहाँ आइपुगेको हो, नभए आमाको पनि मलाई यहाँ थाहा थिएन। म कुनै मिडिया कुनै ऊ हालेर बोल्ने खालको नि होइन, बोल्दा नि नबोल्ने मान्छे म आजसम्म। यो मेरो फर्स्टचोटि मेरो 50 वर्षको उमेरमा, मेरो त 52-53 वर्ष भइसक्यो। घरमा पनि मेरो त घरमा पनि कति लगाएको आमा बुवादेखि लिएर सबै लगाएको छु।
दर्शकबिन, यो सुन्दा अचम्म म आफैलाई लागिरहेछ। उहाँलाई हामीले कसैले पनि फोकस गरेको छैन तपाईँ मिडियामा बोल्नुपर्छ भनेर। उहाँले आफैले उहाँको भिडियो हेरिसकेपछि चाहिँ म मिडियामा बोलिदिन्छु, कतिपय बिरामीहरू पीडित बिरामीहरूलाई चाहिँ उपचार पाओस् भन्ने हिसाबले उहाँ आफै आएर स्वयं आफै आएर चाहिँ मिडियामा बोल्न आउनु भएको छ। मैले अझै उहाँलाई सोधेको छु, तपाईँले मिडियामा चर्चा पाउनको लागि हो कि भन्ने हिसाबले पनि मैले सोधेको छु, तर उहाँले होइन, मलाई ठिक भएको कारणले गर्दाखेरि मैले यो चाहिँ सम्पूर्ण पीडित व्यक्तिहरूको मास राखिदिएको भन्ने कुरा गरिरहनु भएको छ। तपाईँलाई के कस्तो लाग्यो? पक्कै पनि जस्ताको तस्तै कमेन्ट गर्नु होला। म माताजी हुनुहुन्छ, माताजीसँग पनि कुरा गर्दैछु। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, जय दुर्गे काली, जय माता की।
तपाईँको अगाडि एकजना भक्तजनले आएर यसरी सबै कुराहरू मलाई यस्तो भयो यस्तो भयो यसरी ठिक भयो भनिराख्दाखेरि तपाईँको आँखाभरि आँसु देखेँ मैले।
यस्तो गरेको सेवा गरेको छु, सेवा गरेको अनुसारले सबैले राम्रो भन्नुभएको छ, यसैमा खुसी लाग्छ। कहिलेकाहीँ खुसीका आँसुहरू निस्किन्छन्, ती भनेको चाहिँ एउटा सफलता हुन्। कतिपय कमेन्टहरू कस्तो हुन्छ नि, बिरामीहरू माताहरू अहिले भाइरल हुनुको लागि जे पनि गर्छ भन्नुहुन्छ नि, तर हामीले प्रमाणस्वरूप देखाइराखेका छौँ। उहाँलाई चाहिँ के कुरा चित्त नबुझेको रहेछ नि, मेरो एउटा भिडियोमा चाहिँ कमेन्ट आएको रहेछ, नराम्रो कमेन्ट है, जस्तै माताहरूले चाहिँ जसले पनि यस्तै भन्ने हो, माताहरूले गरेको ठिक हुँदैन भन्ने, र उहाँ आफू पनि ठिक भएको व्यक्ति।
ओके
कमेन्ट मात्रै होइन, कमेन्ट गर्नेहरूलाई चाहिँ म यथार्थ बताइदिन्छु। म पनि 32 वर्षदेखिबाट बिरामी भइरहेको हो, म एउटा पीडित व्यक्ति हो आमा। म उहाँहरूको अगाडि एउटा उदाहरण बन्न चाहन्छु भनेर चाहिँ उहाँ आफैले चाहिँ म मिडियामा बोल्छु भनेर चाहिँ उहाँ अगाडि सर्नु भएको छ। उहाँलाई उहाँले भनिहाल्नुभयो, हप्ताले चाहिँ 4 हप्ता भयो, शनिबार शनिबार मात्रै आउनुहुन्छ, तर मैले उहाँलाई चाहिँ उपचार गरेको 4 दिन भयो। 4 दिनमा चाहिँ उहाँको दुख्ने, घोस्ने, पोल्ने होइन, झस्का हान्ने, अनि त्यसपछिबाट ढाड कमरहरू दुख्ने सबै उहाँको निको भएको छ। त्यो निको भएको कारणले गर्दाखेरि चाहिँ आमा सत्य हुनुहुन्छ भनेर चाहिँ बोल्न खोज्नु भएको हो। अब उहाँको एउटा देवी देवता शिरमा हुनुहुन्छ, कम्पा दिनुहुन्छ, तर बाँकी फुटेको छैन। अब यसको लागि चाहिँ हामीले गरिराखेका छौँ। यी सबै नराम्रो चिजहरू डाकिने राकिने साकिनेको खेल जस्तो ज्ञानहरू, उल्टा ज्ञानहरू फालिसकेपछि चाहिँ हामीले देवी देवता उतार्नेछौँ। त्यो एउटा उहाँको बाँकी छ। त्यो उतारिसकेपछि चाहिँ त्यो बाँकी फुटिसकेपछि त उहाँलाई झनै अझै राम्रो हुँदै जानेछ। एकदमै जस्तो पहिलाको हुनुहुन्थ्यो, जस्तो आफ्नो यङ अवस्थामा उमेरमा जस्तो हुनुहुन्थ्यो उहाँ, त्यस्तै नै हुनुहुन्छ। अब भगवान् उतारिसकेर मान्ने नमान्ने, भगवान्को सेवा गर्ने नगर्ने, भक्तिभावमा बस्ने नबस्ने उहाँको विचार, तर हामीले चाहिँ उहाँको वाक्य पनि फुटाइदिन्छ।
ओके, फेरि त्यहाँ आएँ म। तपाईँले चाहिँ भिडियोमा माताजीलाई गाली गरेको देखेर चाहिँ मैले बोल्नुपर्छ, नबोलिकन हुँदैन भन्ने हिसाबले तपाईँ बोल्न आउनुभएको नि त।
ओके, त्यही हो। किनभने अब म पनि 32 वर्षसम्म चाहिँ यो रोगमा चाहिँ पीडितै भएर बसेको हुँ। मैले अघि पनि भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु। ढ्याङ्ग्रो त मैले कति ठोकी ठोकी कति लगाएँ मैले घरदेखि लिएर। म अझै पनि भन्दैछु, मेरो बुबा आमा होइसिन्छ, बुबा आमाले शुद्ध ढ्याङ्ग्रो ठोकेर उहाँ गरे कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, यो चिज भनेर पत्तो पनि नलाउने। कुल कुल्यानी हुनु भने त आफ्नो वंशबाट आउनु पर्यो, अहिलेसम्म नआएको कुल कुल्यानी हो भने पनि देवी देवता हो भने त आउनु पर्यो। सबले भन्छन् बिगारेको हो, कुल कुल्यानी अर्काले खेलाएको हो भन्ने, तर निको पार्न कसैले नसक्ने अहिलेसम्म।
अहिलेसम्म धेरैजना गुरु बाटामा जानुभयो, धेरैजना माताहरू बाटामा जानुभयो, कसैले ठिक पार्नु भएन, तर दुर्गाकाली माताकोमा आउन बित्तिकै तपाईँलाई ठिक भएको छ होइन त?
ठिक भएको छ कुरो त्यति हो।
त्यही हो कुरो।
अब कम्पा दिएको छ, बाँडी खोल्न बाँकी छ।
जस्तै हामीले कुराकानी गर्दै गर्दै अन्तिममा आइसकेको छौँ। अन्तिममा सम्पूर्ण जस्तै तपाईँको कति धेरै पीडित हुनुहुन्छ, नेपाल 77 जिल्ला छ, 77 जिल्ला मात्रै नभएर देश विदेशमा बसेर कति मानिसहरूले चाहिँ पीडा खपेर बसिरहनु भएको छ। तपाईँको जस्तै पीडाहरू धेरैमा होला। उहाँहरू सबैजनालाई जस्तै पीडामा पिडिएर बसेका व्यक्तिहरूलाई यहाँबाट के सन्देश दिन चाहनुहुन्छ? दुर्गाकाली माताकोमा आएर उपचार ठिक हुन्छ, तपाईँहरू आउनुहोस् भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ?
दुर्गा काली आमा कहाँ आउनुहोस्, उपचार गर्नुहोस्, के कस्तो हुन्छ हेर्नुहोस्। एउटा घरमा म जस्ता बिमारी 4 जना छन् मेरै घरमा, मेरै परिवारमा मेरै श्रीमती छन्, मेरो आमा हुनुहुन्छ, मेरै भाइ बिमारी छन्। तर उनीहरूले के भनेको छ भने पहिला दाइ ठिक होस् न त, यत्रो संसार त घुमिसक्यो र अहिले पनि मेरो श्रीमतीले यहाँ जाउँ न भन्दाखेरि पहिला तपाईँ ठिक हुनुहोस् न त, भएको सम्पत्ति सकिसक्नुभयो अहिलेसम्म गएर तपाईँले, अब के नै बाँकी छ र? अब बल्ल त्यहाँ गुरु कहाँ बसेर पनि खरेल गुरु कहाँ 4 महिना त तपाईँले गुरुको पर्छाइमा मात्रै बस्या, गुरुले गरे होइन, उहाँको नि गुरु आएपछि गर्छु भनेर बस्या हो म। र उहाँ गुरुले चाहिँ फेरि उहाँको चेली एकजना कहाँबाट यसरी आइपुग्नुभयो, फेरि उहाँ पुग्नुभयो, उहाँले नम्बर दिएपछि नम्बर लाग्दैन, ट्राई गरिरहनु बाबु, अब धेरै नआत्तिनु। अब उहाँ गुरु चाहिँ अमेरिकाबाट कहिले पुसको 2-3 गते आउने, कहिले वैशाखको 3 गतेसम्म आउने भनेर कुरेरै बसेको हो म। अनि त्यो नभइसके उहाँ गुरुले नै, खरेल गुरुले पनि, बाबु म त अब मुटुको रोगी छु, म सक्दिनँ, म काम नगर्न नि सक्दिनँ। उहाँ पाथीभरा देवी नै खेलाउनुहुन्छ, पाथीभरा आमा नै खेलाउनुहुन्छ उहाँले, उहाँ झापाको हुनुहुन्छ, सत्य बोल्नुपर्छ, म पनि मर्नुपर्छ। अब मेरो शिरमा या देवी देवता छन् या अर्को खेलाको केही छ, त्यो अब आमाले जान्ने कुरो हो, मैले जान्ने कुरो होइन। अनि मेरो बुढियालाई पनि त्यस्तै नै छ, घोत्ने पोल्ने एक दिन ठिक हुने अर्को दिन ठिक नहुने, हस्पिटल गएर रोग केही नदेखिने होइन। परिवारमा सबैको छ। मेरो नि अस्ति भर्खर आमा बुबालाई अस्ति भर्खर यहीँ राखेर 15 दिन राखेर मैले पठाउँदाखेरि अब अहिले चाहिँ म किनभने अब परिवारलाई आज पनि जाउँ न भन्दाखेरि अब तपाईँ जानुहोस्, तपाईँको भाँडी खुलोस्, त्यस पछाडि के हुँदो रहेछ। अनि सबै आफ्नो दाजुभाइ घर छिमेकी मेरो काका भतिजाहरू भाइहरू नै म जस्तो पीडितै छन्।
सबैजनालाई ठिक हुन्छ, तपाईँलाई ठिक भइसकेपछि सबैजनालाई ठिक हुन्छ, तपाईँ सन्तुष्टि हुनुहुन्छ, त्यति हो नि त।
यति मेरो त्यही म ठिक भएँ भनेदेखि त अनि अरू त म ठिक गर्छु नि त।
अब तपाईँलाई मैले देखिराखेको, तपाईँलाई मैले भेटिराखेको धेरै भएको छैन। तपाईँ धेरै कुराको मनकारी हुनुहुन्छ। यस्ता बिरामीहरू त तपाईँले कतिजना ठिक पार्नु भएको छ त्यो तपाईँलाई थाहा छ, अथवा कतिजना भक्तजनलाई थाहा छ। यी सबैलाई उपचार गरिरहँदाखेरि सबैजनाले यसरी नै तपाईँको मलाई ठिक भएको छ भनिराख्दाखेरि जोस जाँगर अनि भोलिका दिनहरूमा अझै मैले गर्नुपर्छ, अझै पूर्ण रूपमा चाहिँ मैले सबैजनालाई खुसी पार्नुपर्छ भन्ने भावना आउँछ कि आउँदैन?
यो भावना नआउने कुरै हुँदैन। भावना भन्दा पनि यो मेरो एउटा कर्तव्य हो, कर्म हो। मैले यही कर्म नै चुनेको छु। त्यही भएर आज शनिबारको दिन यत्रो भक्तजनहरू देखिरहनु भएको छ है, यत्रो भिड लागेको उसमा पनि मैले हजुरलाई समय दिइराखेको छु। यत्रो सबैजना बसिरहनु भएको छ। उहाँहरू आज पनि धेरै चेलीहरू उतार्नु छ, बोलाउनु छ, चलाउनु छ, खुलाउनु छ, छेदवेदहरू काट्नु छ, देवी देवताहरू उतार्नु छ, वाक्य नफुटेकोहरूको फुटाउनु छ। धेरै भिडियोहरू हेरेर चाहिँ मैले एउटा भिडियोमा चाहिँ आउनुहोस्, ज्ञान मन्त्र तन्त्र यन्त्र द्वारा चाहिँ सेवा गरिन्छ, तपाईँलाई के चाहिन्छ त्यो हामी गर्छौँ भन्दाखेरि राखेको एउटा भिडियो थियो। त्यो भिडियो हेरेर चाहिँ धेरै भक्तजन आइरहनु भएको छ, एकदमै भिड बढिरहेको छ। अब यो मेरो कर्म हो, यो कर्मलाई चाहिँ म एकमुठी सास रहन्जेलसम्म मैले यो कर्म गरिरहन्छु, कहिले पनि छोड्दिनँ। आमाले मलाई यही आदेश दिनुभएको छ, मैले बाल्यकालदेखिबाट नै यही कर्म गरिआएको हो र एकमुठी सास यो धरती नछोडुन्जेलसम्म चाहिँ म यही कर्म गरिरहनेछु। यही कर्म, यही सेवा, यही धर्म, यसैलाई नै अगाडि बढाउँछु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। अबको दिनहरूमा जस्तै दर्शकबिन, अबको दिनहरूमा यहाँ धेरै मान्छे आउनेवाला छन्, किनभने हिजोको दिनमा त्यस्तै थियो, भोलिका दिनहरूमा पनि त्यस्तै हुनेवाला छ। किनभने उहाँहरू जस्तो मान्छे ठिक भइसकेपछि यहाँ विश्वास नगर्ने को नै होला र। साँच्चीकै यति भन्दै तपाईँहरूको माझ म पनि बिदा हुन चाहन्छु। हजुर दुवैजनालाई धन्यवाद।
नमस्कार।
हजुर धन्यवाद, जय माता की। अनि अरू के भन्न चाहन्छु भनेदेखि हजुरले चाहिँ जे छ सत्य त्यो देखाइदिनु होला, झुट छैन हैन। तपाईँले धेरैदेखिबाट वाच गरिरहनु भएको छ, न त मैले तपाईँलाई बोलाएको हो, न त आफै तपाईँले चाहिँ अरू अरू माता जस्तै गरेर झुट खोज छ कि भनेर चाहिँ खोज्दै आउनु भइरहेको छ हैन। आजसम्म तपाईँ 4-5 चोटि नै आइसक्नुभयो, यथार्थ देखिरहनु भएको छ। तपाईँ पनि एउटा सेवा हो, तपाईँमा पनि सेवाको भाव छ। किनभने मैले सत्य र झुट खुलाइदिइसकेपछि चाहिँ कुनै बिरामीहरू एउटा भिडियो हेरेर चाहिँ कुनै बिरामीहरू चाहिँ कुनै ठाउँमा भौतारेर बस्नु भएको छ भने त्यो भिडियो हेरेर चाहिँ बिरामी कोही तपाईँ मार्फत यहाँ आउनुभएको नि तपाईँलाई त्यो धर्म लाग्नेछ, कर्म लाग्नेछ, तपाईँले पनि आशीर्वाद पाउनुहुनेछ आमाको, दुर्गाकाली आमाको है। त्यही भएर चाहिँ म के भन्छु भनेदेखि यदि कुनै ठाउँमा तडपेर बस्नु भएको छ, ज्ञान मन्त्र सिद्धि नभएर, गुरु रुचाएर, गुरु खुलाएर पनि, चेली भएर पनि, उत्रिएर पनि गुरुबाट ज्ञानहरू नपाउने, दीक्षाहरू नपाउने, अनि आसन खोलेर पनि भौतारिरहनु भएको छ भनेदेखि आउनुहोस्। अब तपाईँहरू भौतारिनु पर्दैन, आत्तिनु पर्दैन, किनभने मलाई आमाले आदेश दिइसक्नु भएको छ, जति ज्ञान बाँड्छौ, जति ज्ञान बाँड्छौ, जति शक्ति बाँड्छौ, जति मन्त्र तन्त्र यन्त्र दिन्छौ त्यति नै बढ्दै जाने हो भन्नुभएको छ। म त्यही भएर सबैलाई ज्ञान सिद्धि गराउँछु, मन्त्र सिद्धि गराउँछु, दीक्षा सिद्धि गराउँछु। अब भौतारेर कुनामा बसेर मलाई मेरो श्रीमानले साथ दिएन, मेरो सासू ससुराले साथ दिएन, मेरो आमा बुवाले साथ दिएन, म एक्लो छु, कसरी अगाडि बढौँ भनेर रोएर बस्ने दिनहरू गइसकेको छ। आउनुहोस्, विश्वासका साथ आउनुहोस्, निस्वार्थ भावले आउनुहोस्, आउनुहोस्। आइसकिसकेपछि चाहिँ तपाईँले दुर्गाकाली आश्रममा आइसकेपछि तपाईँ निराश भएर जानु पर्दैन, रोएर जानु पर्दैन। रुँदै आउनुभएको थियो, हाँसेर जानुहुन्छ।